Guys, welcome back to the channel. So आज हामी यहाँ माथि आएको छौँ, रातनाङ्गे माथि छ भने सो हामी तल छौँ, रेसको लागि प्र्याक्टिसको लागि आएको, ट्रेनिङ राउन्ड। सो भोलिदेखि चाहिँ रेस छ। सो हामीसँग हुनुहुन्छ हाङ ब्रदर, हाङको सब्सक्राइबर सबै यता।
Hello hello guys.
So अब गइदिउँ है त तल, गइदिउँ बिस्तारी बिस्तारी बिस्तारी।
गर ल, चिप्लोहरू के छ कस्तो छ सब भन ल मलाई, कल गर।
ल ल कल गर सयो।
मतलब मुखले।
ल ल ल बिस्तारै आऊ ल, म कुदाउनै सक्दिनँ। चल्दै गयो गाइस हामी चाहिँ। लास्टै नै बवाल मजा भइरहेछ है। पेलो अतेर्छ हो, ड्रप छ यहाँतिर सानो। है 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 ट्रेनिङ राउन्ड बवाल भइरहेछ। प्यान्टै गयो यार तल, बवाल भइरहेछ। खतरा खतरा स्टिप पार्ट छ ल यहाँतिर, बिस्तारी। वाइल्ड मजा भइरहेछ यार।
मजा आइरहेछ।
फर्स्ट राउन्ड भएर होला यार मेरो त, बवाल भइरहेछ।
नो नो कम्पेयर, मजा आएको।
वाह गइदिउँ है फेरि, यसरी रोक्यो भने त मजै हुँदैन। यहाँतिर स्टिप पार्ट छ ल, बिस्तारी केयरफुल भएर आऊ, फेरि लड्यो भने गाह्रो पर्छ ल, बिस्तारी ल। ठिक छ नि, ठिक छ नि।
दामी छ यो सानो हुने हो।
यहाँ त हुँदैन होला यार साथी।
नकुदाउँदा भन्यो भने खतम यो।
जस फोनको लागि नि त तिमी अघिदेखि पर हानिरहेछौ भनिरहेछ नि, यहाँको असली ट्रेल देखाउनु पऱ्यो नि तिमीलाई।
प्लेन त के भनेको
सिक छ यार। सो ह्याङ र म छु आजको राइडमा चाहिँ वाइल्ड मजा भइरहेको छ। ओए
यहाँनिर आउँछ है के।
हजुर हो, पुष्करलाई यो ट्रेलै थाहा छैन नि त अहिले, उसलाई ल्याएकै छैन किनकि उता डेन्जर पेलिरहेछ उसलाई। हामी भने आफ्नै खुसीमा राइड गर्ने मान्छे।
मजाले यता बस्छ।
पार्ट छ ल यहाँतिर ओह्रालै छ। बिस्तारी बिस्तारी बिस्तारी।
गियर चाहिँ दामी खेलाउनु पर्ने।
अर्कोको टायर हालिदिएको, गियर पनि चेन्ज भइरहेको छैन यार। ओए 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 ओए, वाइट वाइल्ड मजा, वाइल्ड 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 आएको छ, वाइल्ड मजा भयो यार।
दामी दामी। अनि यो चाहिँ कहाँ आइपुग्यो फेरि? यता हो
यहीँ सक्यो ट्रेल चाहिँ। अब चाहिँ हामी अर्को ट्रेल लिएर जानुपर्छ। यो चाहिँ ट्रेल नम्बर 15 हो क्या,
अनि यताको चाहिँ
यो ट्रेल नम्बर 1।
ए वान यही हो। ल कता के होला
गइदिउँ है बिस्तारै बिस्तारै बरु। ओए क्या मजा भएको, क्या मजा, क्या मजा, क्या मजा भएको। कसम आए
लास्ट चिप्लो छ के भयो?
आए,
कहीँ ठोक्यो?
केही पनि भएन।
लास्ट चिप्लो छ नि भाँच्यो।
ब्रेक भएको छ मार्सला। हो
ब्याड भइगयो नि,
टट
राम्रो ब्रेक गयो। थेत लास्ट चिप्लो है।
हो यार, टट। कस्तो स्लिप भइदिएर त्यहाँतिर।
बिपुरहरू लगाएर
आए
साइडमा राखिदिउँ मैले, अरू आयो भने फेरि थुप्रिनु रोक्नु आउँदैन। रोक्ने झन् अति भइगयो नि बाटो त, आइसले गर्दा सब हिलो हिलो। अर्को खुट्टाहरू त ठोकेन कतै।
के भएको छैन, ह्यान्डल चाहिँ उतैबाट ठोक्यो। वाइल्ड चिप्लिदिएर यार, म्याक्सिसको टायर यसरी चिप्लिन्छ त अब के भन्नु। नङ चाहिँ वाइल्ड भाँच्यो यार।
भाँच्यो।
बारिस पनि हान्दैछ नि त अनि मैले त हेर न,
यहाँ पनि हुने हुन्छ कि
हुँदैन योमा त। बा ए अँ हुन्छ हुन्छ,
यो चाहिँ हुन्छ, तर हामी माथिबाट झरेको चाहिँ हुँदैन। यो 29 हो
अँ 29er।
भएपछि त अगाडि भएपछि
अँ ठिक छ, के छैन। उ आ आ
छुट्टै प्रब्लम भइदियो अब यो कहाँ के गर्ने हो त। सामको लिभर भाँचिनु नि भाँचिँदा नि, कहाँ यहीँ भाँचिएको त।
मलाई त केही बालै भएन, मेरो बाइक पनि होइन।
अब जम्प
मेरो बाइक पनि होइन,
यसलाई पनि टाइट गर न, यो मिल्दैन स्टारवाला पनि
तिमीसँग छैन रहेछ स्टारवाला। फेरि
छैन।
यसलाई ब्यागमा हालिदिउँ। तिमी अगाडि हिँड ल अब बिस्तारै बिस्तारै।
36को सब त बवाल छ अगाडि।
भर्खरै चेन्ज गरेर ल्याएको नि, नत्र त 140 mm को मात्रै थियो। अघिको त्यो कमनसेलको निकालिदिएको क्या।
मेरो चाहिँ
अघिदेखि नै भनिरहेको छु नि म दाइलाई, यो साइकल हिँड न हिँड, मेरो ब्रेकै छैन। अनि फेरि त्यहाँ छ नि त टेन्सन। ल सिधै जाऊ न, सिधै हुटुङ टुङ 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 टुङ। एउटा ब्रेकमा कुदाइरहेको छु केटा हो, कहाँ मान्छ र एउटा ब्रेकमा नि। छ्या यस्तोतिर त फेरि यसरी ब्रेकै छैन, अर्को प्रब्लम हुन्छ। हान्नु त हान्ने हो नि। नङ चाहिँ वाइल्ड दुख्यो यार, नङै पाट्टै भाँच्दिएर मेरो यत्रो लामो थियो। म्याक्सिसको टायर पनि के साह्रो चिप्लिदिएर भन्ने, तर के भन्ने मलाई चाहिँ हुन चाहिँ। सो गाइज आजको लागि चाहिँ यति नै है, डेन्जर क्र्यास खाइयो। सो मलाई हाँस पनि उठ्यो, लाइक हुन चाहिँ केही पनि भएको छैन होइन, लाइक यो नङ चाहिँ भाँच्यो, नङ चाहिँ अलि लामै थियो नि त, सो कहाँतिर टच भएर भाँचिएछ नङ, ब्रेक सेक भाँच्यो। सो मजा भयो। जस्ट त्यहाँतिर त्यो के भन्छ लाइक चिप्लो पार्ट रहेछ क्या, त्यही भएर चिप्लेर भइहाल्यो लडिदियो। तर हुन चाहिँ केही पनि भएन, फिट एन्ड फाइन छु म। साइकलको एउटा ब्रेक चाहिँ भाँच्यो, अब भोलि कसरी एडजस्ट गर्ने भन्ने कुरा हो। सो घर चाहिँ हिँड्दै जान्छु, अब बिहान गएर एकैचोटि भोलि रेसमा भेटौँ है त।